यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो हे जुम्लाकी बड्डीलाई छँदैछ अछामी बड्डो।
बड्डो जुम्ला पनि पुग्यो।
जुम्लाकी बड्डी पनि आयो। एकदम छिटो बिहा गरेँ होइन, त्यो विवाहको अनुभव पनि छैन, अब छोराछोरी भइसके होइन। डोटीकी छोर्याटी डोटीकी छोर्याटी अछाम लैजाँदो भया, भेट भयो जमक केही हुन्छौ गमक, नाच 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 छमक, अब बड्डो आयो डिजेमा, बुढेसकालमा केलाई आउँछ पैसा कातरो, जति बेलै नपुग्ने पैसा कातरो, जति बेलै नपुग्ने पैसा कातरो। यो बड्डो आइगयो हो घुम्दै फिर्दै तम्रीको ल, यो बड्डो आइगयो।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665813, 9804681735, Campus road, Dhangadhi, Kailali.
तुम हेर्दा लाछौ कार्यक्रम तम्री सौंराईमा छु। सदाबारी यो चतुरी आज पनि आइसकेको छ। आज एकदम खुबै नै राम्रा, एकदम खुबै नै निका मान्छे ल्याइकन आएको छु म। तिमीले उनका गीत धेरै सुन्या छौ हैन, धेरै गीतमा पैतला पनि हान्या छौ, हो उनैलाई ल्याइकन आएको छु। स्वागत छ दाजु तिमीलाई।
धन्यवाद। यो अनि एकदम राम्रो,
निकै छौ, एकदम टुकटुकाना। हुन त यो काठमाडौँको बसाइ कस्तो भयो यो दुई चार दिनको?
एकदम राम्रो भयो। म सुटिङको हिसाबले आएको थिएँ होइन।
हजुर।
अस्ति 15 गते अस्ति सुटिङ भयो, अनि जाँदा टिकट मिलेन। होली अब यसपालि काठमाडौँ मनाइयो।
यही पालिको होली काठमाडौँमै भयो।
काठमाडौँमै भयो।
मैले त यही पालि कहाँ तम्रो उधुम मचिया छ भनेर सुनेको थिएँ, पुरा पैसा पैसा भन्ने होइन त त्यो। त्यो कसो हो भने त्यो गीत?
अब यसपालिको गीत चक्रबमको शब्द सङ्गीत, अनि हामी दुइटै भाइले तिन तिन टुक्का गायौँ, अनि अराज केशवको ऱ्याप होइन, सबै तिन दाइ भाइको एउटा सम्झनामूलक गीत र पैसो कातरो भनेको सन्देशमूलक, मान्छेलाई मर्दा पैसा, पढ्दा पैसा, श्रीमतीलाई पैसा, जताततै आखिर पैसै पैसा भनेर मेरो पनि गीतले अलि मन छोएको हुनाले हामीले यसपालि दाइ भाइले, हामी तिनजना दाइ भाइले मिलेर गरेका छौँ।
पैसै पैसा,
15 गते रिलिज छ,
यही महिनाको 15 गते आउन लाग्छ, धेरैले उनलाई चिने कि चिनेन, किनकि यो गेटअपमा अलि चिन्न गाह्रो हुन्छ होइन।
बजार आउने।
धेरैले अछामी बड्डो भनिकन चिन्ना छन् उनलाई। धेरैले तम्रा गीतमा पैतला हानेका छन्, धेरै दर्शकले तम्रो गीत रुचाएको छ। त्यो गीतको सम्झना कसरी सम्झिनुहुन्छ? त्यो गीतको रेकर्डिङ, त्यो गीतको सुटिङ हुँदाखेरिको जुन अहिलेको त झन् कुरै छोड्नुहोस्।
अब अछामी बड्डोको स्मरण छ।
अलि त्यो गीतको स्मरण।
मैले 55 सालदेखि यो क्षेत्रमा लागेँ, सङ्घर्ष गरेँ अथवा जे जे गरेँ गरेँ। 75-74 सालमा यो गीत जब आयो बजारमा, देउडा गीतको एउटा पुनर्जन्म भयो भन्दछन् होइन।
हो,
मैले भन्दा पनि अब दर्शक श्रोताले भनेका छन्,
किनकि नयाँ पिँढीहरूलाई पनि धेरै रुचाइयो यो दाइ यो गीतले।
रुचाइयो, पाइला मिलाइयो, खेलाइयो।
ए खेल
अछामी बड्डोले जो सुदूरपश्चिमका जनताले मलाई एउटा उपाधि दियो, एउटा यो माया दिएको छ, यो मायाको चिनो जो दिएको छ त्यो टुट्नु दिने छैन।
हो,
मसँग एउटा टिम छ, एउटा समूह छ, राजेन्द्र शाह दिपी, विनोद बाजुराली, भीम थापा, दीपक सङ्गम बिसी लगायतका हामी सबैको एउटा टिम छ। हामी जो अगाडि बढिराखेका छौँ, यो माया म टुट्नु दिने छैन, देउडाको माया त्यस्तो छ।
यो टिमलाई यो दर्शकबिनको अपेक्षा यो अछामी बड्डोले धेरै नै चर्चा पायो। जता पनि अछामी बड्डो भने कि पैताला हान्न सुरु हुन्छ। अहिले त देश विदेशमा बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सुन्ना छन्, हाम्रो पश्चिमी मात्र होइन कि पूर्वकाले पनि मन पराएका छन् यो गीत होइन, देउडा गीत। अब दर्शकबिनको लागि मैले सुरुमै, किनकि अछामी बड्डाले डोटीकी छोरा ल्याइकन आएका छन् होइन, भाउजू चाहिँ तिमीले अछामबाटी हो कि डोटीबाटी बिहा गरे हौ?
होइन, मैले अछामीबाट बिहा गरेँ होइन। बाल्यकाल विद्यार्थी जीवन करिब करिब
अछाममै बित्यो।
अछामी 11-12 क्लास अछामबाट पास गरेँ हौँ।
हजुर।
त्यति बेला करिब करिब 18 वर्षको, अब मेरो बुढी चाहिँ 13 वर्षको होइन, त्यही बेला मैले बिहा गरिसकेको थिएँ। अब त्योपछि गीत अब एकदम छिटै बिहा गरेँ मैले।
भनेपछि बाल्यकालमै बिहा गरे क्या हो यो टिनेज अवस्थामै?
एकदम छिटो बिहा गरेँ होइन, त्यो विवाहको अनुभव पनि छैन, अब छोराछोरी भइसके होइन। अब घरमा आनन्द
अनि धेरैले डोटीबाटै छोराटी ल्यायो भन्ने पनि उहाँको जिज्ञासा होला, किनकि अछामी बड्डाले डोटीकी छोर्‍याट्टी भनिकन गीत गाएको छ। धेरैले भनौँ न अछाम डोटी भने चाहिँ छिमेकी छिमेकी जिल्ला जिल्ला, किनकि यही जिल्लाबाट अर्काले बिहा गर्थ्यो भनौँ न, बिहाको प्रचलन पनि चलिआएको छ।
छिमेकी अरू एक जिल्ला अर्को जिल्ला, गाउँ गाउँ, ठाउँ ठाउँ। अब त्यही हो, मैले अछामबाट डोटीको छोर्‍याट्टी भाग 2 हो, अछामी बड्डो भाग 2 होइन।
अछामी बड्डो।
डोटीको छोर्‍याट्टीमा मैले अछामबाट अछामी बड्डो डोटी खेल लाउन गएको हुन्छ। अब त्यो बेलाको देउडा हाम्रो कल्चर पुरानो संस्कृति खेल लाउँदा लाउँदा यति माया प्रेम बस्यो भने बिहा पनि गर्दछ पुरानो जमाना होइन।
हो हो त्यो हो।
त्यो त्यसमा झल्काउनु खोजेर डोटी गएर मैले केटी अब लास्टमा अछामकी डोटीकी छोर्‍याट्टी अछामलाई अन्त मैले भनेको छु होइन। के
भाउजू रिसाइन नि दाइ, बिहा गरिसक्यो बुढा अनि अछामबाट।
होइन, मेरो घरमा सन्तुष्टजनक छ, किन भन्दा मेरो बुढी अब पढालेखा नभएर पनि होला होइन, उसले कहाँ जान्छ, के खान्छ, के गीत गाउँछ, को केटीसँग घुम्छ, उसले मतलब छैन।
केही वास्ता हुँदैन, खोइ निकै भाउजू पाएका रहेछ।
घरमा आफ्नो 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 घरको आफ्नो घर व्यापार सम्हालेको छ, अनि कहिलेकाहीँ गीत सुन्छ, रमाइलो हुन्छ, खुसी छ, म सन्तुष्ट छु।
अँ त हामी दर्शकलाई दुवै गीत सुनाउने चाहिँ, किनकि एकदम राम्रो प्रतिक्रिया दिएका छन्, निकै नै मन पराएका छन्। जहाँ बज्यो उहीँ देउडा हान्ना छन्, उहीँ पैताली हान्ना छन्। अब चाहिँ अछामी बड्डो आइगयो, अछामी बड्डो दर्शकबिनका लागि।
हुन्छ हुन्छ, अब मैले एकदम राम्रो यो तम्री सौंराई होइन, यो सौराईमा आज सौराई पनि भयो, माया पनि भयो,
आज सौराई अछामी बड्डाको मानिकन आज ल्याइकन आएका छौँ।
जति पनि हेरिराखेका छौ होइन, मेरा कमी कमजोरीहरू, मेरो माया, तपाईँहरूको मायाले ठुलो भए अछामी बड्डो होइन। अब यो गीत त अब गाउने नै छु होइन, अब कति बेला मैले कुराकानी गर्नुभन्दा पनि गाएको कसो होला भन्ने उनीहरूलाई पनि लाग्यो होला होइन।
उनको पनि जिज्ञासा होला होइन।
होइन, हे चैत काफले झड्डो फागुन सिनो पड्डो, चैत काफले झड्डो यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
चैत काफल झड्डो।
केटी भन्छ, हे खेत कुनिया नै धान काट्याका निहाल्याका, खेत कुनिया नै देश दुनियाँ नै यो जो पनि सम्हाली सक्ने देश दुनियाँ नै।
खुबै निकै यो सुटिङको सेट चाहिँ मैले अलिकति सम्झिन चाहेँ, किनकि त्यो भिडियो हेर्दाखेरि पनि निकै नै राम्रो थियो होइन। त्यो त्यति ठुलो खेलको माहौल, त्यति ठुलो मान्छे, धेरै त्यति धेरै मान्छे ल्याएका थिए, यो माहौल कसरी जुट्यो?
होइन, अब त्यो बेला देउडा गीत एउटा मर्ने भन्दा पनि भाँसिसकेको थियो। अब मैले रेडियोमा पनि अब भुटन बाटन भन्ने अछामी बड्डो चलाउने महेन्द्रनगर कञ्चनपुरमा होइन, त्यहीँ बस।
मैले पनि सुनेको थिएँ कता कता, पर रवि भाइको त मैले पनि बर्थडे सेलिब्रेसन गरेको थिएँ, तिमीले आफ्नो बर्थडे जुन त्यहाँ भएको थियो त्यति बेलाको रमाइलो क्षण पनि थाहा थियो अलिकति।
ओ ओ ओ ओ ओ ओ अनि अब सुटिङ राख्यौँ हामीले, गीत बनायौँ पहिला त 74 सालमा होइन।
हजुर।
अब यसको सुटिङ पनि कहाँ गर्ने, के गर्ने, कस्तो गर्ने भनेर सल्लाह भयो साथीभाइको, महेन्द्रनगरमा गऱ्यौँ हामीले, घर घर गयौँ, आफ्ना आफन्तहरू, एउटा समूह, एउटा समाज, यो अछाम समाज सेवा भन्नेको श्रेय हो होइन। उहाँहरू गोविन्द सुवार भन्ने दाई अनि टेकबहादुर खड्का लगायतका मान्छेले ल जुटाउनुपर्छ, सबैले देउडा खेल्नुपर्छ, यसमा सहयोग गर्नुपर्छ भनेर एक हप्ता जति यो मान्छे कलेक्सन गर्न यताउति गर्न लाग्यो हो।
एक हप्ता जति लाग्यो त्यो मान्छे जुटाउन।
राम्रै भयो, एकदम राम्रो भयो, मन पराएको छ।
जुन तपाईँले त्यसमा म फेरि मैले यहाँनिर फेरि अलिक कुरा जोड्न चाहेको कुरा पनि काटेँ। जुन तपाईँले त्यहाँ भनौँ न गीत मात्र गाएका छैनौ कि आफै अभिनय गरेका छौ, जुन त्यो अलि तपाईँलाई दर्शकले जहाँ स्टेजमा गए पनि अछामी बड्डो पुरा त्यो कोट सोट लगाई नक्कली दाँत होइन, त्यो बेलाको क्षण मैले सम्झिन चाहेँ यो रमाइलो कुराहरू।
होइन, अब यो गीत कसो गर्ने, अब कसो डिरेस लाउने, अछामी बड्डो भनेको छ, गीत ठट्यौली बनाछन् पुराना पुराना मान्छे यथार्थ गीतमा यो गीतले अझै यथार्थ त गीत सबै यथार्थ साँची हुन्छन्, तर अछामी बड्डोले अझै यथार्थ झल्काएको छ। पुराना मान्छेको त्यो तान्ने, त्यो ठट्यौलीपना, खेलको एउटा चञ्चलीपना होइन, त्यो सबै कुरोले चाहिँ नि दर्शाएको छ, साँच्चीकै हो कि त भन्ने बनाएको छ होइन। अब त्यसभन्दा पछि ल्या गऱ्यौँ, अब काम आफ्नो काम राम्रो गर्नुपर्छ भन्ने हो। गीत एउटा भाँसिने बेला, देउडा संस्कृति एउटा भाँसिने बेला जो बजारमा आयो, अब अहिले देउडा गीत अब 2045 साल फर्किया छ अहिले होइन, जताततै देउडा बजेका छन्।
फेरि फेरि नयाँ पिँढीले पनि रुचाएका छन्, किनकि यो अलि
मेला महोत्सवमा जान्छु, स्टेजमा गाउने बित्तिकै तल खेलिहाल्छन् होइन।
अगाडि पुरा देउडा खेल्न लागेका हुन्छन्।
अब यो गर्नु भनेको अछामी बड्डाले, मैले भन्नुभन्दा पनि अछामी बड्डा यो शब्द सङ्गीत यसको एरेन्जमा अब सबै कुरोहरू मिलेको छ, सबै मुसालाको च्याट्ट भएको छ, अनि
सब यो चटपटे भएको छ, सबैले माया गरेका छन्, सबैले मन पराइदिएका छन्।
मन पराइदिएको छ।
अनि यो मैले डोटीकी छोराटी भन्ने कुरो जोडेँ, डोटीका मान्छे त देखि रिसाना नि होइन, यहाँ हाम्रो डोटीकी चेलीबेटी मान्छे, हाम्रो चेलीबेटीलाई डोटीकी छोराटी अथवा छोराटीले यसो यसो गर्दा यसो यसो भन्न गीतबाट यिनी पनि न कता कता मन पनि दुख्ला त दाइ उनको।
रिसाया रिसाया रिसाया। गीत र सङ्गीत बुझ्ने मान्छेले रिसाउँदैन, विवाद आएकै यो डोटीको छोराटीमा होइन।
हो
तर कस्तो हुन्छ भने देउडा गीतमा अथवा जे पनि होस्, देउडा सवाल जवाबमा गाली गोलज शुद्ध हुन्छ क्या, तर नबुझिने तरिकाले, साङ्गीतिक तरिकाले। म अछामी बड्डो, मैले डोटीबाट मैले बिहा नगर्नु, डोटी गएर देउडा नखेल्नु भन्ने हुन्छ क्या?
हुँदैन नि त।
हुँदैन नि।
अनि
डोटी भनेको चौखुट्टे भएको सिमानाभन्दा बाँकी सबै डोटी हो होइन।
डोटी
काहीँ अब गाली त्यो चिजको काहीँ त्यसको मिलेन होला, आफ्नो ठाउँमा छ होइन। मैले भने त्यो भिजुअल पुरा हेर्नुहोस्, यदि हेरेको छैन भने पनि तपाईँ हेरे
हाम्रै चेलीबेटीलाई जुम्मै नजर हान्यो यिनले जुम्मै
भन्यो भन्यो। अब अछामका मान्छेले पनि अछामी हरामी किन भन्यो भन्ने भयो।
भुन माने होला।
त्यहाँ डोटीको छोराटी मैले तानिखेर अछाम लैजाने, अनि डोटीको छोराटीले त म अछामी हरामी म जाँदैन भनेको छ नि त, त्यो म केटीले भनेको शब्द मलाई हो क्या।
होइन यो यथार्थ पनि हो, किनकि यो गाउँघरमा बोलीचाली गर्दाखेरि होइन, यो भनौँ न धेरै अछामी गाले डोटीकी छोरीटी ल्याएका हुन्छन्, अहिले कहिलेकाहीँ विवाह व्रतमा कुरो गरी सुन्दा झगडा भएपछि आउँछ कि त यो कुरो म्याक्सिमम् यिनीहरू अछामी यिनीहरू हरामी हुन्छन् भनिकन उखानै पनि राखेका छन्, उखाने पनि राखेका छन्।
त्यसैले यथा त उखान हो। जानु डोटी आउने बेला धोती टोपी, उखान टुक्का, उखान टुक्काहरूलाई प्रयोग गरेर मैले के गरौँ भनेर साथीभाइले सरसल्लाह, अब जस्तै राजेश शाह बिपीसँग मेरो अधिकांश सहकारी गीत उहाँसँगै हुन्छ होइन।
अनि
यो गरौँ त भन्ने कुरोले गरे हौँ, यो राम्रो छ। अछामी बड्डो भाग 2 त्यसलाई पनि असाध्यै मन पराएन है।
राम्रो छ। अब डोटीकी छोराटी
हुन्छ। गाई गयो गोराटी, गाई गयो गोराटी, टेबल लगायो बाटै बाटा, डोटीकी छोर्‍याट्टी डोटीकी छोर्‍याट्टी अछाम लैजाँदो भया।
गयो गोरेटी छाम लैजाँदो भया
ए म खाँदै खाँदैन, म खाँदै खाँदैन भात छाडी कोद्याको रोटो, अछाम जाँदैन, अछाम जाँदैन, अछामी हरामी हुन्छन्।
अछामी हरामी हुन्छन्।
यहाँदेखि कहानी सुरु छ।
हो। अनि यो गीतको सुटिङ गर्दाखेरि जुन त्यहाँ तिमीले यो गीत भनौँ न घन्सा घन्सी छ, ओरा दोरी छ, सुटिङ गर्दाखेरिको माहौल चाहिँ कसरी, मैले अघि पनि छेडेँ, तिमीले भने 6 दिन लाग्यो मान्छे जुटाउन होइन, भनौँ न केटाकेटी पछि अलिकति भनौँ न रमाइलो कुराहरू पनि धेरै छ यसमा, धेरै भिडियोमा हामीले देख्न पाउँछौँ। यो सवाल जवाबको गीत छ दाइ।
यसमा पनि ठट्यौली, यसमा पनि धेरै मिहिनेत लाग्यो। अछाम सेवा समाजले नै यसलाई सहयोग गरे हो। सबै दाजुभाइ अछामी बड्डोलाई माया डोटी अछामी बड्डो जब मार्केटमा आइसकेपछि अब हामीले अब खेल्नुपर्छ, अझ हामी धेकिने हौँ, अझ लालबहादुर धामी अछामी बड्डाले राम्रा राम्रा गीत ल्याउँछ भन्ने हौसलाले यसमा त्यति कठिनाइ परेन। मान्छे सर्लक्कै आइदिया, खेलिदियो होइन। मैले एउटा चिया शुद्ध पनि खुवाउनु पाएन उहाँहरूलाई। अझ माया गरिदियो, संस्कृतिलाई माया गरिदियो, मलाई माया गरिदियो। अछाम सेवा समाज लगायत सबै मेरा दिदीबहिनीहरू, दाइ भाइहरू, काका काकी जो पनि छन्, म असाध्यै धन्यवाद दिन चाहन्छु।
अब मैले दाइ फेरि यो अर्को गीतबाट जोड्न चाहेँ, जुन बड्डो आयो डिजेमा भन्ने गीत छ, अहिलेका बच्चाहरू अहिलेका भनौँ न नयाँ पिँढीहरूले जम्मै रुचाएको यो गीतले पनि भनौँ न देउडामा पनि अलिक छुट्टै टाइपको बेग्लै टाइपको छ यो गीत भनौँ न। यो गीतको सिर्जना चाहिँ कसरी भयो, जुन यो गीत तिमीले बड्डो आयो डिजेमा देउडालाई डिजेमा ढालेको छौ अलिकति भनौँ न, यो माहौल चाहिँ कस्तो रहेको थियो, किन ढाले तिमीले?
छोटो छोटो रूपमा भन्दाखेरि मैले अछामी बड्डो डोटीको छोराटी जब गाइसकेपछि मार्केटमा आइसकेपछि लालबहादुर धामीलाई जो टिपिकल चिज मान्छेले यथार्थ चिज बुझिसके पछाडि अनि अब मैले एउटा चिज गर्नुपर्छ है भन्ने फेरि सल्लाह भयो होइन। अब स्टेजमा देउडा खेलायो खेलायो खेलायो, त्यो पनि नाच्नु त नाच्ने हो। अनि बुढापाकाको त चित्त बुझाएँ, अब युवाको पनि चित्त बुझाउनु पर्यो।
अब नयाँ पिँढीको
चित्त बुझाउनु भन्दैमा संस्कृति मेटाउनु त भएन, तर मलाई सन्देशमूलक चिजहरू चाहियो है भन्दा फेरि बिपीले शब्द कोर्यो। अनि हाम्रो दिपक सङ्गम विशीको एरेन्ज हो यो होइन, मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भयो।
रेकर्ड भएको
त्योभन्दा पछि मैले अब बड्डो आयो डिजेमा अलि फास्ट गीत गर्नु पऱ्यो, यसमा सन्देश बोकोस् भनेर मैले गीत ल्याएँ। अब यसले फेरि यस्तो गरेँ कि जब खेल्छन् खेल्छन् बुढापाकालाई देउडा खेलाउँछु खेलाउँछु, लास्टमा सबैले सबैलाई नचाउँछु।
लास्टमा आइकन सबैलाई नचाउँछु।
मलाई यति राम्रो मसाला बनाएको छ, यो मसाला बनाएको छ। मसाला बन्नुभन्दा पनि यसले पनि मलाई अधिकांश माया पाएको छ।
यस बिचमा हामीले ऱ्याप पनि सुन्न पाउँछ, किनकि ऱ्याप पनि खुबै राम्रो छ।
अराजीको ऱ्याप छ।
अराजीले यसमा ऱ्याप गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु। मलाई अत्यधिक पछिल्लो पिरियडमा उहाँले सहयोग गर्नुभएको छ अराजीले होइन।
होइन तमरा उहाँले एकदम राम्रो सपोर्ट गर्नुभएको छ, हामीले माया त पाइराखेका छौँ उहाँको जुन तमरा गीतमा बड्डो आयो डिजेमा जुन ऱ्याप आउनुभएको छ। अनि यो गीतले चाहिँ बजारमा जाँदाखेरि दर्शकबिनको अपेक्षा तिमीले स्टेजमा जाँदाखेरि म्याक्सिमम् अछामकै भनौँ न अछामी बड्डाकै गेटअपमा जान्छौ, दर्शकबिनलाई सबैलाई इन्टरटेनमेन्ट दिन्छौ। अनि तमलाई त मैले एक त देउडा गायक होइन कि हाँस्य कलाकारको पनि रूपमा लिन्छ कि, किनकि त्यो गेटअपबाट, त्यो शैलीबाट, त्योबाट होइन। यसमा के लाग्दछ?
मेरो श्रोताले, मेरो दर्शकले मलाई जो पनि गीत गाएँ, जो पनि बजारमा ल्याएँ होइन, यो अछामी बड्डालाई ठट्याउली पाराको गीत बढी जम्छ।
अँ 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 अँ
म हँसाउँछु स्टेजमा, मैले हँसाउँदा पनि छु, नचाउँदा पनि छु, देउडा पनि खेलाउँछु, अधिकांश मसाला मसँग छ।
अँ अँ अँ
तर अलिकति मेरो गीतभित्र जहाँ जति छ त्यहाँ काहीँ न काहीँ ठट्यौली लुकिया हुन्छ होइन।
अँ अँ
अब बड्डो आयो डिजेभित्र पनि जस्तै ठाडी बाका गाएँ मैले, देउडा गीत गाएँ, आजभोलिका तन्नाडीलाई डिजे गीत ल्याएँ, अब बड्डो आयो डिजेमा होइन।
गाया अँ डिमान्ड ल्याया अँ डिजेमा अँ यो गीत सुन्दाखेरि पनि भनौँ न नाचो नाचो जस्तो लाग्दछ अब, किनकि मैले धेरै कुरा पनि दर्शकबिनको लागि बड्डो आयो डिजेमा।
हुन्छ। हलोपन जोत्या हजुर भैँसी पन पाल्या, हलोपन जोत्या हजुर भैँसी पन पाल्या, सब काम छोडी डिजे गाउन आयो अब लाल्या, ए आयो अब लाल्या, आयो अब लाल्या, भेट भयो जमक केही हुन्छ गमक, नाच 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 छमक, अब बड्डो आयो डिजेमा, बड्डो आयो डिजेमा, यो टाइपको।
अँ आयो डिजेमा। त्यो यो एकदम राम्रो छ, किनकि मलाई त्योभन्दा अझ ऊ पनि मन परेको छ, यो लाला लाला लालले यो तिम्रो जुन युनिक नाम हो।
अराजीले लाला लाला लाले बड्डो लाले, लाला लाला लाले बड्डो लाले। अहिले पैसा कात्रोमा पनि अराजीले नै गर्नुभएको छ
अहिले पैसा कात्रोको कुरा गरौँ, अब यो गीत कस्तो बनिएको छ दर्शकबिनले अब भनौँ न तिमीले एकपछि अर्का गीत राम्रा राम्रा गीत बजारमा ल्याउन आएका छ, ल्याउन लाग्छौ, हामीले सुन्दै आएका छौँ।
यो सन्देशमूलक।
अबको गीत चाहिँ दर्शकबिनले धेरै समयपछि भनौँ न धेरै महिनापछि सुन्न लागेका छन्, अबको नयाँ गीत चाहिँ कस्तो छ?
पैसा कात्रो मैले अघि पनि भने, मान्छेलाई जे गर्दा पनि पैसा चाहिने होइन। मलाई गरिबहरूलाई खाना पनि लाउनु पनि कठिन छ, उनलाई पनि पैसा नभए भात खानु मिल्दैन।
हो
ठुल्ठुला धनी, ठुल्ठुला करोडपति अरबपतिलाई पनि पैसा पुगेको छैन। हामीलाई जहाँ जति झगडा गराउने पनि पैसा, मिलाउने पनि पैसा।
पैसा
आखिर मेरो श्रीमतीले मैले टन्न कमाएँ भने म श्रीमतीको प्यारो पनि पैसाका लागि, बुवा आमाले पनि छोरो कमायो भने पैसा होइन।
हो पैसा
यो गीतभित्र यति सन्देशमूलक छ। मैले अहिलेसम्म यो गीतमा म धेरै सन्तुष्ट छु। जीवनमा, मेरो जीवनमा मिल पनि खायो। मैले साथीभाइका लागि धेरै चिजहरू गरेको छु, मैले जस कहिले पाएको छैन कि। यो गीतले पैसा कात्रोले मेरो जीवनमा काहीँ न काहीँ टच छ होइन।
किनकि पैसा भन्ने कुरो सबैको जीवनमा उत्तिकै नै आवश्यक छ होइन त?
यो एक टुक्का सुनाउँछु होइन, 15 गते रिलिज हुँदा चाहिँ हेरिदिनु होला होइन।
दर्शकबिनको लागि
यो इन्टरभ्यू कहिलेसम्म आउँछ होइन,
ए हामी त्यही आसपासै फाल्ने, त्यही आसपासै गीत आउनुभन्दा नुमा 2-4 दिन अगाडि फाल्ने नि फाल्ने।
आज फालिदिनुहोस् होइन, पछि फाल्यो भने फेरि अगाडि नै फालिदिनुहोस् होइन। के अरे, साथीभाइका लागि कति ठाउँमा इज्जत फाल्या, साथीभाइका लागि कति ठाउँमा इज्जत फाल्या, खौन्जेले पिउन्जेले लालबहादुर सक्यापछि लाल्या, खौन्जेले पिउन्जेले लालबहादुर सक्यापछि लाल, बुढेसकालमा केलाई आउँछ पैसा कातरो, जति बेलै नपुग्ने पैसा कातरो, जति बेलै नपुग्ने पैसा कातरो, हो हो पैसा कातरो।
सकेपछि लाल्या हो पैसा कातर तर सुन्दाखेरि निकै नै राम्रो लागेको छ। यही गीतले पनि राम्रो मार्केट लिन्छ भन्ने हामीले आशा राखेका छौँ।
राम्रो छ। चक्र भाइले पनि गाएको छन्, मैले पनि गाएको छु, अरिजित, हामी तिनजना दाइ भाइको।
अब यति राम्रा राम्रा मान्छेले सबैले मिलिजुली यो काम गरेका छौँ, पक्कै पनि यो राम्रो हुने नै छ। पारिवारिक माहौल कस्तो छ तिम्रो दाइ?
म घर परिवारदेखि सन्तुष्ट, एकदम आत्मसन्तुष्ट होइन।
घर को को छन्?
घर अब मेरो चाहिँ भाइ दाजु बितिसक्नुभयो, बुवा बितिसक्नुभयो, आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि मेरो भाइ उता इन्डियातिरै होइन, अहिले घर पनि आछ।
हजुर।
सबैको सन्तुष्ट मेरो घरमा सबै मेरो भने मान्ने, अनि दाइले सबै कुरा जानेको कुरा गर्छ भन्ने भाइलाई पनि विश्वास, आमालाई अझै विश्वास। मेरो घर परिवारमा म असाध्यै सन्तुष्ट छु। म कहाँ छु के छु उहाँहरूलाई थाहा छैन। दुखी बिमारी भयो फोन गर्नु, दुखी बिमारी भएन भने अब म कहाँ छु के छु राम्रै गर्छु भन्ने भएको छ उनीहरूलाई, त्यसो राम्रै छ।
बधाई बधाई छन् कि नै?
छोरी छ नि, छोरा छ, एउटा छोरा एउटा छोरी। छोरी त मेरो अब यसपालि एसएलसी हो, एसएलसी यसपालि भइगयो मेरो छोरी चाहिँ होइन।
भनेपछि सुखी परिवार। एसएलसी दिने भइगयो नि। ल राम्रो।
अब छोरा अहिले 7 वर्ष, अस्ति फागुन 30 गते बर्थडे थियो होइन। सुखी परिवार छ, घरमा सन्तुष्ट छ, आराम छ, आलु सुख मान्छेले जति भयो त्यति, मैले जति पनि गीत गाएँ सुदूरपश्चिमका जनताको माया, आमा बुवा दाजुभाइको माया पाएको छु।
हो।
यो मायालाई आत्मसात गरी भोलि टुट्नु दिनु हुँदैन होइन। यति सन्तुष्ट हो नि त, मैले योभन्दा माथि गर्नु के छ र होइन। अब घर परिवार सबैदेखि सन्तुष्ट छौँ, साथीभाइदेखि सन्तुष्ट छौँ, अब यही हो नि।
अब मैले फेरि एक कुरा जोडेँ, किनकि तिमीले जुन 45 सालको देउडालाई फर्काइकन अहिले ल्याएका छौ, यसो भन्दाखेरि यो कुरा जुन तिमीले अहिले गीत यसा गीत बजारमा ल्याएका छौ, निकै नै राम्रा दर्शकवृन्दका लागि त मन छुएका छन्। हाम्रा पुराना देउडा सर्जक स्रष्टाहरू क्या भन्दा छन् त, क्या आउँछ उनको प्रतिक्रिया, कसो आउँछ?
होइन, म अलग खालको मान्छे हुँ हेर होइन। मैले झुटा बोल्न कहिले जानेन, काहीँ परिस्थितिले बोले होला, मेरो मनमा आएको कुरो गुम्साएर राख्ने मान्छे म होइन होइन। म अग्रजलाई सम्मान गर्छु, साना पछिका भाइहरूलाई एकदम आदर गर्छु, सँगैका साथीहरूलाई माया गर्छु होइन। मैले अहिले जति पनि गीत आए म सबै म मात्रै छु भन्ने छैन। मैले देउडा गीत मैले जति गरेँ त्यति अरूले पनि गरेका छन्, मेरोभन्दा अग्रज दाइहरूले गरेका छन् होइन। सबै आफ्नोतिरबाट लागेका छन्, अब कसैको कुरा किन गर्नु होइन। अनि सबै कुराहरू मिलेको छ, च्याट्टचुट्ट देउडामा राम्रो छ, आफ्नो गीत देउडा फ्युजन गरेका छन् साथीहरूले होइन। नाच्ने बनाएका छन् त्यो पनि राम्रो हो। मैले टिपिकल देउडा गाएको छु, मैले पनि के गीत नाच्ने बनाएको त्यो पनि राम्रै हो। आफ्नो तरिकाबाट सबैले आफ्नो तरिकाबाट आफ्नो क्षेत्र तह तबका गाउँ टोल जहाँ जहाँ हुन्छ आफ्नो तरिकाले लाग्ने हो कि, लाग्यो भने एकचोटि सफल हुन्छ।
हो।
गीत सङ्गीतमा मैले भन्दा पनि सबैले लाग्ने हो क्या।
यसरी नै हाम्रो संस्कृति जोग्न सकिन्छ।
जो
अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहन्छौ?
मेरो अन्तिममा मैले जति पनि गीत गाएँ है, तपाईँहरूले मन पराइदिए होइन, यति लामो समय 20 वर्ष भयो यो क्षेत्रमा होइन, जति मन पराइदिए अझ पनि त्यो आशीर्वाद तपाईँको छ। यो इन्टरभ्यूका तल कमेन्ट गरिदिए, सब्सक्राइब गरिदिए होइन। मैले सुधार्नु पर्ने कुरा के छन् भन्दा मैले दर्शक श्रोताबाट सुझाव सल्लाह लैजानुपर्छ, तपाईँहरूबाट लग्नुपर्छ होइन।
हो।
मेरो काहीँ धेरै कमजोरी पनि हुलान्, मजाले लेखिदिनु होला, यो गर्नुपऱ्यो अछामीबाट भन्नु होला, म त्यसलाई शिरोपर गरी जानेछु होइन। अब बाँकी यसपालि मैले सबै जुम्ला गएँ, अरे के अरे अछाम पुरै गएँ, यसपालि जुम्ला पनि पसेँ, जुम्लाकी बड्डी पनि आयो, बजाङ्गी माउडे आयो, हरिया सौलोको आयो रेखा बहिनीको होइन।
जुम्ला पनि पुग्यो। जुम्ला के
हे तासका गड्डीलाई निको हरी फिटी हेल्या, हे जुम्लाकी बड्डीलाई छँदैछ अछामी बड्डो, यो लक्ष्मी आचार्य बहिनीको गीत हो,
बड्डो। जुम्लाकी बड्डीलाई छँदैछ यो चाहिँ बड्डो होइन, अचामी बड्डाले।
अछामी बड्डो होइन। हतपतले खाना खाया लागि गयो साका, जुम्लाकी छोर्याट्टी ताक्ने बड्डो रहेछ ढाका है। योमा झक्काझक्की छ, यो बड्डो आइगयो। गाई खाने बिराल्ची घाँस भैँसीले खाइगयो, घुम्दै फिर्दै तम्री कोलो यो बड्डो आइगयो होइन।
आइगयो।
के अरे गाडी गयो गुडी गुडी रेल आयो रेल्लिकी, लाल पड्याका गाला तेरा माम खान दिल्लीकी होइन। यस्ता गीतहरू बिच सुनिदिनु होला, माया गरिदिनु होला होइन। फेरि पनि ठट्यौली गीतहरू आउँदा वैशाख 1 गते नयाँ रूपरङ्ग यो आइगयो अछामी बड्डो नयाँ रूपरङ्गैमा बनाऊ, फेरि अर्को गीत गर्दैछु होइन।
रपङ्ग। यो फेरि हामीले नयाँ ट्विस्ट देख्न पाउने भयो।
1 गते वैशाख नयाँ वर्षमा आउँछ। मेरो गरेको कार्यलाई, कामलाई, मेरो युनिटलाई, मेरो शब्द लेख्नलाई, एरेन्ज गर्नलाई, सबैलाई, सबैको मसाला एउटा च्याट्टो चुट्टो भरी अछामी बड्डालाई जो तपाईँले माया दिएको छ, अछामी बड्डालाई कति टिकाउने, कति राख्ने अनि कति अगाडि माया दिने भन्ने कुरो सबै तम्रो माया हो होइन।
राख्दै सबै दर्शकको हातमा छ।
तैँले माया गरेन भने मैले भोलि पलायन गरेर बाहिर जानुपर्ने हुन्छ। मैले अरू भन्नु क्या छ, मलाई अगाडि लैजाने, तल गिराउने, राख्ने सबै तिम्रो माया।
तिम्रो हामीले धेरै गीत सुन्न पाएको छ, थुप्रै गीत छन्। अब अन्तिममा जाँदा जाँदा एक गीत दर्शकवृन्दका लागि। हस्।
हुन्छ हुन्छ। मैले असाध्यै रुचाएको होइन, अहिले हाम्रो गाई के अरे बिराल्ची घाँस भन्ने अहिले भर्खर भने होइन। भैँसीले खाइगयो गाई खाने बिराल्ची घाँस भैँसीले खाइगयो, यो बड्डो आइगयो घुम्दै फिर्दै तम्रीको ल यो बड्डो आइगयो।
बड्डो आइगयो।
मैले केटाले भने, अरे
अब केटीले पनि भन्नु पऱ्यो नि त।
केटीको शब्द त अर्को कुरो बोल्ने होइन, अर्को दोस्रो सेकेन्डमा मेरो के अरे रेल आयो रेली के गाडी आयो गुडी गुडी, रेल आयो रेली की माम खान दिल्ली के लाल पड्याका गाला मनी माम खान दिल्ली की।
दोस्रो शब्द गाउनु। रेला यो रेली।
मेरा तर पनि केटीले फर्काएका पनि छन् धेरै गीतहरू होइन। यस्तै यस्तै छ, यस्तै गीतहरूलाई माया गरिदिए।
तम्रा गीत निकै नै हँस्याउली ठट्याउली वालाका राम्रा गीत छन्। अब अन्तिममा जाँदा जाँदै हामी हजुरलाई कार्यक्रम तम्री सौराईको टिमबाट धेरै धेरै धन्यवाद दिन चाह्यौँ, होइन? हस्।
हुन्छ, अब यो तम्री सौंराई, हाम्री सौंराई, यो टिपिकल नाम त तिमीले ल्याइदिए होइन।
हो।
सौंराई भन्ने मान्छेले अहिले मेरो छोरा घर चाहिँ मलाई सौंराई लागेको छ होइन।
हो त।
यस्तो चिजहरू ल्याइदिए खुसी लाग्यो। यो युनिटलाई हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ होइन, अनि तपाईँ मेरो प्रिय भाइ होइन, मलाई पनि अछामी बड्डाको एउटा कुराकानी र यो हाम्रो तम्री सौंराई मार्फत मेरो सौंराई मेरा गीत सङ्गीत सुने, यदि सुनेको छैन भन्दा मेरो सौंराई यहीँबाट मारे भन्दै यो च्यानललाई अझै राम्रो कलाकार ल्याउनको लागि सब्सक्राइब गरिदिए होइन। अहिलेको जमाना युट्युबको जमाना छ, अहिले म कहाँ छु मेरो आवाज तिमी सुन्दा छौ होइन। यस्तै भन्दै मलाई आगामी दिनमा सुझाव सल्लाहका सहित यो हाम्रो तम्री सौंराईको टिम र म अछामी बड्डो फेरि मेला मौका मिल्यो भने मेरो भाइ ढाका टोपी दाउरा सुरुवालमा सजिया छ होइन, चतुर्यलाई अझै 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 चतुर्य बनाइदिनको लागि अनुरोध गर्दै
आइजाने हौँ चतुर्य भाइ। आज शान्ति भएको छ, किनकि यो माहौल अलिक कम मिलेको छ, त्यही भएर शान्ति भएको छ, नत्र उद्यम हुनेवाला थियो।
हामी स्टुडियोभन्दा बाहिर कुनै ठाउँमा बसेको छु, त्यति खुलेर गीत गाउन मैले पनि पाइराखेको छैन।
खुलेर कुरा गर्न पाइराखेको छैन, त्यही भएर अलिक सेफ्टी टाइपको इनर्जी ल्याइकन
अर्कोचोटि भित्रैबाट अझै ठट्ट ल्याइखेर सायद वैशाख 1 गते नयाँ गीत आउने बेला फेरि चतुर्यसँग ल्याउने बाचा गर्दै सबै यसै गरी कति टिकाउने सबै तिम्रो हात छ।
त्यही बेला अछामी बड्डालाई तम्री सौराईमा
नयाँ नयाँ गीत हिजो मात्रै लालकली भन्ने आएको छ, यसलाई पनि सर्च गरी हेरिदिए होइन भन्दै नमस्कार।
हस् त, धन्यवाद सर।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.